नेपालमा यस्तो सिटी लोडर किन्न फाइदा छ कि छैन, आज सबै रिभ्यू यस भिडियोमा सबै जानकारी म दिन्छु तपाईहरुलाई। लास्टसम्म भिडियो हेर्नुहोला, मैले सबै जानकारी दिन्छु। सबैभन्दा पहिला यसमा हेर्नु डिजाइन कति राम्रो दिएछ। यहाँ डिजाइन हेर्नुहोस्, सबैतिरबाट मैले देखाएँ। अनि सिटी युजको लागि कस्तो छ यो रिक्सा तपाईहरु कमेन्टमा भन्नुहोला। अनि यसको बडी कस्तो छ मैले हेराइदिन्छु। बडी चाहिँ हेर्नुहोस् एकदम लाइट कलरमा छ। अगाडिको सो हेर्नुहोस्, यहाँ बडी चाहिँ मोटो मोटो चेचिस, एकदम बलियो चेचिस। यहाँ बडी चाहिँ चारैतिरबाट खुल्ने, ओपन गर्ने मिल्ने, ढाला खोलेपछि सामानहरू बोक्नलाई सजिलो हुन्छ। यसमा ग्यास अनि किरानाको सामानहरू गिटी बालुवा सिमेन्ट जस्तो सामानहरू लोड गर्न एकदम युजफुल छ यसमा बडीमा। अनि यसको बडीको क्वालिटीहरू हेरिसक्नुभयो। अब मैले चाहिँ यसको मोटर र यहाँ यो फिचरको बारेमा म बताउन गइरहेको छु। अगाडिको सबैभन्दा राम्रो क्वालिटी के छ भने यसमा ह्यान्ड ब्रेक दिएछ। ह्यान्ड ब्रेक चाहिँ उकालो ओह्रालोमा कहीँ रोक्न छ भने ह्यान्ड ब्रेक लगाइदियो भने कहीँ यताउता अगाडि पछाडि जान्न। अनि ब्रेक चाहिँ यहाँदेखि खुट्टामा दिएको छ। यहाँ एउटा के हाई गियर पनि दिएछ। यहाँ हेर्नुहोस्, यो गियर चाहिँ एकदम राम्रो कल लगाउन मिल्छ। यहाँ अगाडि गएपछि गियर लाग्छ, टु गियर दिएछ यहाँ, टु गियर। अनि माथि चाहिँ चढ्नलाई, उकालो चढ्नलाई एकदम राम्रो छ। गियर लगाएपछि एकदम उकालो चढ्छ। यहाँ ड्राइभरको बस्ने सिटहरू हेर्नुहोस्, यहाँ अलि सेफ्टी बनाइदिएछ ड्राइभरलाई। ड्राइभरको लागि एकदम सेफ्टी राम्रो छ। ड्राइभर चाहिँ यहाँ भित्र बसेर चलाउन मिल्छ। अनि दुईजना पनि बस्न मिल्छ यताउताबाट, तिनजना कम्तीमा यहाँ सिटमा बस्न मिल्छ ड्राइभर लिएर। यहाँ अगाडि हेर्नुहोस्, यो ड्राइभरको ह्यान्डल कति राम्रो बनाएछ। यहाँ ह्यान्डल चाहिँ एकदम राम्रो क्वालिटीको। यहाँ एउटा ठुलो डिजिटल मिटर यहाँ छ। यहाँ हेर्नुहोस्, यहाँ डिजिटल मिटर जलाएपछि जल्यो। डिजिटल मिटरमा सबै कुरा देखाउँछ। यहाँ पार्किङको लागि उ लगाइदिएछ। पिपको साइरन यहाँ हेर्नुहोस्, यहाँ अगाडि मैले हेराइदिन्छु। यहाँ एक्सिलेटर हो, यो चाहिँ एक्सिलेटर हो। एक्सिलेटर लिएपछि अगाडि चल्छ। यहाँ डिजिटल मिटरमा के के देखाउँछ भने यहाँ हेर्नुहोस्, यो ब्याट्रीको लोगो देखाइरहेछ। यहाँ स्पिड मिटर देखाउँछ। यहाँ चाहिँ किलोमिटर पनि देखाउँछ, यहाँ कति किलोमिटर हिँडिरहेछ। अनि चार्जको लोगो यहाँ देखाइरहेछ। ब्याट्रीमा हेर्नुहोस्, यहाँ पर्सेन्टेजमा पनि देखाइरहेछ कति भोल्ट छ चार्ज। अनि चाहिँ यो एलइडी हो। एलइडी चाहिँ राम्रो छ, किनकि यहाँ खराब हुन्न छिटो, यो पानी पर्दा पनि छिटो खराब हुन्न। यहाँ चाबी हेर्नुहोस्, यो चाबी बन्द गरेपछि अफ हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ यो फुल डिमको लागि बटन, यहाँ रिभर्सको लागि अर्को मोडलमा दिएछ। यहाँ रिभर्स गरेर मैले देखाइदिन्छु। यहाँ रिभर्समा पनि एउटा ब्याक हर्न पनि लागेको छ। यहाँ पी भनेको बन्द गर्ने हो, पी लगाइदियो भने यहाँ बन्द भइहाल्छ। यहाँ अर्को अप्सन के छ भने यहाँ हेर्नुहोस्, यो लक गरिदिन्छ, गाडी चाहिँ यताउता जान पाउँदैन। अनि यहाँ साइड बत्तीको लागि यहाँ यताउता गर्नलाई साइड बत्ती यहाँ। अनि पिप हर्नको लागि यहाँ देख्नुहोस् कति राम्रो आवाज दिइरहेछ हर्न। यहाँ चाहिँ फुल डिमको लागि यहाँ हेरेर दिन्छु। फुल डिमको लागि यो फुल डिमको लागि हो। अनि यहाँ पिपको देखाइदिएँ, यो चाहिँ लक हो, यो पनि लक। अनि यहाँ ह्यान्डल चाहिँ
यसमा हाइबी मोटर चाहिँ 3500 वाटको मोटर यहाँ लेखेको छ, हेर्नुहोस् 3500 वाट। 3500 वाट भनेको सबै ठाउँमा उकालो ओह्रालो सबै ठाउँमा चढ्न सक्छ। अनि यसमा चाहिँ स्टेपनी यहाँ पछाडि चाहिँ तल दिएको छ। यहाँ हेर्नुहोस्, यहाँ तलबाट चेचिस देखिएको छ, कति मोटो चेचिस छ यसमा, बहुत राम्रो क्वालिटी, एकदम मोटो मोटो चेचिस लोहाहरूको फलामहरूको लगाइदिएछ। एकचोटि लिएपछि वर्ष वर्षसम्म टुट्दैन। यहाँ हेर्नुहोस्, पट्टाको कम्बिनेसन छ। यहाँ पट्टा पनि, स्प्रिङ पट्टा पनि एकदम राम्रो छ। यसको बनावटहरू पछाडिको एकदम राम्रो छ। यहाँ चाहिँ ब्रेक सुबाट 220 को ब्रेक सु लागेको छ ड्रममा, ड्रम अनि ब्रेक सुको कम्बिनेसन छ ब्रेकमा। यहाँ पट्टा अनि यहाँ पछाडिको साइड लाइट, यहाँ दुईटा साइड लाइट यताउता दुईटातिर दिएछ। यसमा चाहिँ नम्बर प्लेट आउँछ, नम्बर पनि लेखाउन पर्छ। यहाँ ढाला खोल्न मिल्छ, यहाँ ट्र्याक्टर जस्तै ढाला खोल्न मिल्छ। यसमा ब्याट्री चाहिँ 5वटा लाग्छ। लिड एसिड ब्याट्री चाहिँ 5वटा ब्याट्री लाग्छ, लिथियम ब्याट्री एउटै लाग्छ। अनि चाहिँ यो 60 भोल्टको सिटी लोडर हो, यसमा 60 भोल्टको जडान हुन्छ। 5 ब्याट्रीको लिथियम ब्याट्री एउटै ओपनिङ छ लिथियम ब्याट्री। अनि लिड एसिड ब्याट्रीमा चार्ज गरेपछि एकचोटि फुल चार्ज गरेपछि 100 किलोमिटर चल्छ। अनि लिथियम ब्याट्रीमा चाहिँ ब्याट्री हेरी हेरी छ, 100 किलोमिटर 200 किलोमिटर चल्ने सबै प्रकारको ब्याट्री हाल्न मिल्छ लिथियम ब्याट्रीमा। लिथियम ब्याट्रीमा केही भन्न मिल्दैन। लिड एसिड ब्याट्री चाहिँ चार्ज गर्नमा कम्तीमा 6 देखि 8 घन्टा फुल गर्नमा लाग्छ। अनि फास्ट चार्जर छैन। अनि लिथियम ब्याट्रीमा के छ भने फास्ट चार्जर पाउनुहुन्छ तपाईँहरू, 4 देखि 5 घन्टामा फुल गरिदिन्छ। अनि ब्याट्री चाहिँ यसको बडीको तल हुन्छ, यहाँ बडीको भित्र त्यो बडी उठाएपछि बल्ल ढाला उठाएपछि बल्ल देखिन्छ। यहाँ 6 ब्याट्री हुन्छ, माइलेज चाहिँ त्यति नै हो। अनि अब मोटर र कन्ट्रोलरको रेन्जमा भन्छु तपाईँको। सिट यहाँ छ, हेर्नुहोस्, ड्राइभरको लागि एकदम सुटेबल बनाएछ। यहाँ माथिबाट कभर पनि छ, यहाँ ड्राइभरलाई अलि कभरिङ गरिदिएछ, घाम पानीबाट बचाउनलाई जोग्नलाई कभरिङ गरिएको छ। यसमा चाहिँ साइड लाइट, इन्डिकेटर अनि डिस्प्ले, यहाँ डिजिटल मिटर चाहिँ डिस्प्ले पनि छ। यहाँ हेर्नुहोस्, यहाँ मैले डिस्प्ले हेराइदिएको, यहाँ खुटीको पर्फर्मेन्स देखाएको छ, बत्तीहरूको पर्फर्मेन्स देखाएको छ, स्पिड अनि भोल्टेज सबै देखाएको छ। यसको रेन्ज कति किलोमिटर, 70 50को स्पिडमा चल्छ यो गाडी चाहिँ सिटीको लागि एकदम राम्रो छ। सिटी लोडरको प्राइस 4,50,000। यो सिटी लोडरको चाहिँ प्राइस 4,80,000 हो। अनि यसमा मेन्टेनेन्स खर्च चाहिँ जिरो छ, यसमा मेन्टेनेन्स खर्च चाहिँ धेरै छैन। अनि अर्को कुरा के छ भने यसमा पेट्रोल अनि डिजलको खर्च अनि के ग्रायल मेन्टेनेन्सको खर्च यसमा चाहिँ धेरै छैन, डिजल पेट्रोल हाल्नै पर्दैन। चाहिँ तपाईँहरूलाई चाहियो भने 9811492652मा सम्पर्क गरेर आउनु होला। तपाईँहरू भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न नबिर्सनु होला। ल तपाईँहरूलाई ल धन्यवाद।